नमस्कार साथीहरू, यो चाहिँ फरवानिया ब्लक वानको पुरानो नेस्टो हो। नेस्टो पनि यहीँ सँगै छ र ग्रान्ड हाइपर पनि यहीँ सँगै छ। आज चाहिँ म यहीँबाट यो ओमरियामा रहेको एउटा हाम्रो गार्डन रहेको छ, त्यहाँको एउटा सानो भ्रमणमा जान लागिरहेको छु। हस् त, धन्यवाद। म तपाईँहरूलाई ओमरिया गार्डनको दृश्य देखाउनेछु अब केही समयमै। हजुर, यो चाहिँ अल्मुजिन एक्सचेन्ज हो। म चाहिँ यही कम्पनीमा काम गर्छु र यो मेरो अफिस पनि हो। मेरो ड्युटी पनि यहीँ रहेको छ। यदि हजुरहरू पनि नेपाल, इन्डिया लगायत अन्य विश्वको जुनसुकै ठाउँमा पैसा पठाउन चाहनुहुन्छ भने सजिलैसँग यहाँबाट चाहिँ मनी ट्रान्सफर गर्न सकिन्छ है। यहाँहरूलाई स्वागत छ, आउनुहोला। यो चाहिँ स्टेडियमको अगाडिको भाग हो। यो फरवानिया स्टेडियम हो। यो स्टेडियम धेरै ठुलो त छैन, नर्मल छ, सानो स्टेडियम हो। हामीले दृश्यमा देखेको चाहिँ यो फरवानिया ब्लक वान हो। यो भाग, यो फरवानिया ब्लक वान भयो। यतापट्टि चाहिँ स्टेडियम यहीँ नजिक रहेको छ र यो रोड क्रस गरेर आएपछि हामी यता ओमरिया भन्ने ठाउँमा आउँछौँ। यो हो है ओमरियाको गार्डन चाहिँ यो हो। यसको ढोका चाहिँ उता पर छ जस्तो छ, अब त्यतैबाट जानुपर्छ। यो निकै ठुलो रहेको छ। यहाँबाट यसको निकै परसम्म, ऊ माथिको परसम्म यो रहेको छ। निकै ठुलो छ है यो गार्डन पनि। यो बिहान बिहानको मौसममा चट्ट म चाहिँ उठेर आज यो ओमरिया गार्डन भन्ने ठाउँमा आएको छु। यहाँ म पनि पहिलोचोटि आएको हो। निकै नै सुन्दर रहेछ। हामी ठुला ठुला रुखहरू पनि देख्न सक्छौँ। बजारको नजिकै हरियाली जङ्गल, आहा, देख्दा पनि मन कस्तो आनन्द भएर आउने। मौसम पनि अलिअलि चिसो चिसो रहेको छ। चराहरूको सुमधुर आवाज पनि सुन्न सकिन्छ। ढुङ्गुरहरू, गौँथली, जुरेली, भँगेरा लगायत चराहरू कराइरहेका छन्। यहाँ आउँदै गर्दा चाहिँ मैले हाम्रो एकजना नेपाली दाजुलाई पनि देखेँ। नमस्कार दाइ, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु। हेर्नुहोस्, मेरो घर सल्यान।
हजुर दाइ, हजुर घर कता होला? सल्यान हो?
हजुर,
ए, यता कहाँ बस्नुहुन्छ नि दाइ? अनि सुबार बस्नुहुन्छ।
म सुबानतिर बस्छु।
अनि यो ओमरिया पार्कमा यहाँ हजुर काम गर्नुहुन्छ?
हजुर, म यहीँ काम गर्छु।
ए, कति समय चाहिँ काम गर्नुहुन्छ नि दाइ हजुर?
काम म 11 बजीसम्म।
11 बजीसम्म। सबै राम्रै होला नि दाइ, होइन त?
हजुर, ठिक छ।
ए ल ल, हजुर दाइसँग भेट्ने हो।
भर्खरै भर्खरै आएको पनि 1-1.5 महिना भयो।
ए भर्खरै हो?
भर्खरै।
ए बस्ने चाहिँ सुमाना बस्नुहुने?
हजुर हजुर,
ए दाइ, म पनि यहाँ यसो आज बिहान बिहान यसो घुम्न आएको एक्लै।
ल ठिक छ।
यहाँ मौसम पनि बिहान चिसो चिसो रहेछ, रमाइलो रहेछ, एकदम राम्रो लाग्यो। अनि दाइ आज त मैले खासै यता त्यति मान्छेहरू त आएको त देखिनँ त दाइ त्यति।
मान्छे हुन्छ हेर्नुहोस्, अलिक बिहान हुन्छ।
हजुर हजुर।
अहिले चाहिँ तपाईँको अब उयो भइसक्यो, टाइममा गइन्छ। बिहान जाने एक्सर्साइजको लागि बिहान आउँछ कि।
ए बिहान बिहान आउँछ। अहिले चाहिँ तपाईँको 9-10 बजिन लाग्यो, मान्छेहरू अब ड्युटी अफिस जाने मान्छेहरू गइसकेका हुन्छन्।
हजुर हजुर, गइसक्यो। अब जस्तो नि अहिले बिहान बिहानहरू चाहिँ अलि अँध्यारो अँध्यारै चाहिँ आइपुग्यो आउँछ।
ए बिहान बिहानै आउँछन् मर्निङ वाकको लागि, अलिअलि एक्सर्साइजको लागि।
हजुर हजुर, यहाँ पुग्नु। हजुर हजुर, यता यता दुबो फुर्नु, यहाँ पुग्नु, यसो भिडियो सिडियो बनाएर आउँछ, बसेर आउँछ केटाहरू।
ए हजुर,
नेपाली केटाकेटीहरू पनि हुन्छ, यो उहाँको यो मान्छेहरू पनि छ,
यहाँको लोकल कुवेतीहरू पनि आउँछ दाइ?
लोकलहरू पनि आउँछ, लोकल आउँछ, इन्डियनहरू आउँछ, सबैहरू जस्तै आउँछ।
ए हजुर, निकै राम्रो रहेछ दाइ एकदम। हेर्नु त रुख बिरुवाहरू कति मजाको रहेछ।
ठिकै छ, तर सरसफाइ चाहिँ आज खासै चाहिँ त्यति क्लियर छैन। आज हरियाली दुबोहरू चाहिँ अहिले सब सुकेको छ।
हो, दुबई चाहिँ हजुर अलिकति अलिक कमै रहेछ हो, त्यहाँनिर खाली भएको छ हजुर।
हजुर,
तर तै पनि दाइ हामी त अब त्यहाँ भिडभाडमा बस्ने मान्छेलाई यहाँ त रमाइलो हुँदो रहेछ क्या। हेरौँ न, चिसो हावा मजाले, रुख स्वच्छ हावा, चरा कराइरहेको छ मजाले, रुख बिरुवाहरू देख्न पाउँदाखेरि मनै आनन्द हुँदो रहेछ।
ठिकै नै हुन्छ, स्वच्छ छ हेर्नुहोस्,
ल हजुर, तपाईँहरू पनि यदि यहीँ फरवानिया नजिक हुनुहुन्छ भने यहाँ आउन सक्नुहुनेछ।
रमाइलो छ।
यो फरवानिया ब्लक वानबाट धेरै नजिक रहेको छ। ब्लक वानबाट बाटो क्रस गर्ने बित्तिकै यो ओमरिया भन्ने ठाउँमा आउँछ र बाटो क्रस गर्ने बित्तिकै आइहाल्छ यो पार्क चाहिँ। यो चाहिँ ओमरियाको गार्डन हो।
यो पनि उमरी नै भन्छ।
हजुर, यसलाई ओमरिया भन्छ त, यो ओमरियामा पर्यो। यो फरवानिया ब्लक वान हो, यो अगाडिको यताको चाहिँ हो।
फरवानिया त हाम्रो अफिस नै त्यही छ।
ए भनेपछि जस ठिकै छ दाइ यता।
ल ठिक छ, ठिक छ।
ए कति हुनुभयो हजुर यता आउनुभएको?
म यहाँ आएको त अहिले 1.5 महिना 2 महिना पुग्न लाग्यो।
ए दुई महिना पुग्नु।
5 तारिकको 2 महिना
ए भर्खर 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 हस् हुन्छ, हस् दाइ, हस् धन्यवाद हस्।
भर्खरै।
यो चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेछ। त्यहाँभित्र जाने जस्तो देखिन्छ। सानो चिल्ड्रेन पार्क जस्तो रहेछ यहाँनिर। भित्र बुढाहरूलाई रमाइलो गर्ने ठाउँ रहेछ यहाँनिर चाहिँ। हजुर यो चाहिँ यसो ब्याडमिन्टनहरू खेल्नलाई, ब्याडमिन्टन अथवा टेनिसहरू खेल्नलाई बनाएको रहेछ। अलिकति गहिरो गहिरो जस्तो देखिन्छ। यतिखेर चाहिँ यहाँ प्राय अलिकति म आउन ढिलो भयो, त्यही भएर सबैजना प्राय अफिस आउने मान्छेहरू गइसकेका हुन्छ, नत्र बिहान चाँडो चाहिँ बिहानै चाहिँ धेरै नै यहाँनिर मानिसहरू आउनु जाने गर्दछन् एक्सर्साइज गर्नलाई, स्वच्छ फ्रेस हावा खानलाई। यहाँबाट अझ यो गाडी यो स्टेडियम निकै नजिक देखिन्छ। यो चाहिँ फरवानिया स्टेडियम हो, फरवानियाको फुटबल खेल्ने स्टेडियम हो यो।